गरेर भन्नु होला यो पागल कहाँबाट आयो भनेर। हो, मलाई गाउँमा पागल भन्दै थिए। म एउटा इन्डियन आर्मीमा 17 साल पुरा गरेर पैसाले नपुगेर खाडीमा 55 डिग्रीमा म ड्युटी दिँदै गर्दा मिस्टर ज्ञानेन्द्र शाहीज्यूलाई चितवनमा फुच्चे फुच्चे भाइहरूले गोदी हेरी हेरी भाला घोप्दै गरेको यो दृश्य देख्न सकेन। सेक्युरिटी ड्युटी खल्ली बल्ली हामी जस्तो जानदार सिपाहीले यस्तो राष्ट्र योद्धाको सेवा गर्न सकिएन भने हामी बाँच्न भन्दा मर्न बेस भनेर। र मैले एउटा कथा हेरेको थिएँ, खालि मोटिभेसन र इन्सपायर मात्रै मैले स्टोरी हेर्छु। अमेरिकामा एउटा पागल केटा थियो म जस्तै, जब त्यो केटा नाच्थ्यो पानी पर्थ्यो, जब त्यो केटा नाच्थ्यो पानी पर्थ्यो। अमेरिकामा फेरि बायो राज्य मन्त्री हो भने साइन्टिस्टलाई बोला, त्यो केटालाई समातेर ल्याऊ। त्यो केटालाई समातेर लिएर आयो। ल रिसर्चरहरू अल विज्ञ विद्वान साइन्टिस्ट रिसर्चर पुरा डिआरडिओ पुरा सेनाको रिसर्चरहरू बोलाएर भन भाइ तेरो के छ तेरो भित्र यस्तो रसलीला भनेर जब त्यो केटालाई भन्थ्यो, म भित्र त्यो पासिनेट थियो, जबसम्म पानी पर्दैन, 1 वर्ष होस्, 10 वर्ष होस्, 100 वर्ष होस्, अन्टिल my last breath म नाचेर छोड्ने हो। जब पानी पर्थ्यो मैले नाच्न छोडिदिन्थेँ, जबसम्म पानी पर्दैन तबसम्म म नाच्न छोड्दिनँ भने जस्तै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति 7 प्रदेश 77 जिल्ला 6684 वडामा हरेक घर घर पीडा छ। हामी त्यसै टाइम पास गर्न तनहुँ जिल्लाबाट नाइट बसमा 5-6 हजार ऋण खोजेर मागेको कोट लगाएर त्यसै यहाँ भाषण छाड्न आएका होइनौँ। हामी घर घरमा नेपाली अघि भर्खर ज्ञानेन्द्र शाहीजी यहाँबाट आउँदै हुनुहुन्थ्यो। एकजना बुढा यहाँ हुनुहुन्छ ढाका टोपी लाउने, करिब 72 वर्षको बुढा, निधारभरि 32वटा मुजा लिएर यसरी हेर्नुभएको थियो। बाबा के छ तपाईँको समस्या भनेर मैले सोधेँ। यहाँ ज्ञानेन्द्र शाहीजी आउँदैछ, एउटा 25-30 सालको ठिटो छ, त्यो ठिटोलाई गर्न त दिन्छ दिन्न, यो नेपालीले मदन भण्डारीलाई जस्तै खोलामा फाली नफाली त्यो आफ्नो ठाउँमा छ, तर यो केटाले जे बोल्छ सही बोल्छ, हेर्नको लागि आएको भनेर मैले मोबाइलमा सेल्फी खिचेर आएछु बाबाको, यहीँ हुनुहुन्छ। यस्तै गरेर हामी 7 प्रदेश 77 जिल्ला कुना कन्दरामा पीडा अन्यायमा पुरा पीडित सबै नेपाली पीडित छ, सबैको मुहारमा फेक स्माइल छ। यो स्माइल यो नेताहरूले नियमको शासन, राणा शासन, 46 आन्दोलन भएन भनेर जनयुद्ध यस्तै गरेर झुटो बोली बोली गरिब जनताको छोराछोरीलाई सिर्फ भोटै हाल्न र कुखुरा पालेको करै तिर्न युज गरे। हामी अब यसको बर्खिलाफ मेरो बाउले भन्नुहुन्थ्यो, ए पागल छोरा नबोक त जस्ता कति आयो कति गयो। If you want to change the world, you have to change yourself first. Buddha पनि एक्लै जन्मिनु भएको थियो र ज्ञानेन्द्र शाही पनि एक्लै जन्मेको थियो। परिवर्तन यदि सही विचार, सही सोच, मनभित्र passionate, I have to do, जस्तो मार्टिन लुथर किङले I have a dream, हामीसँग एउटा सपना छ। एक दिन आज आउनै नसकेला, यही चुनावमा नसकेला, अबको आउने विगत 5-10 सालभित्र यो नेपालीको मुहार चेन्ज हुनेछ। हामीले सोध्न पर्दैन, अलिकति साइक्रिस्ट र अलिकति साइकोलोजिस्ट आयो भने यो नेपालीको यो समाजको मान्छेहरू 20 जना खडा गरिदिनु, त्यो समाजको मान्छेहरू त्यो समाजको प्रतिनिधिसँग, त्यो वडा प्रतिनिधिसँग, त्यहाँको मेयर उपमेयरसँग कतिको खुसी छ भन्ने कुरा प्रश्न उहाँको उत्तर आउनभन्दा पहिला उहाँको निधारको 32 भुजा हेरिदिनु, त्यहीँबाट एन्सर पाइन्छ। तसर्थ अब हामीले चेन्ज गर्न छ, सेतोलाई सेतो, कालोलाई कालो, सत्यलाई सत्य र गलतलाई गलत। जबसम्म हामीले यो आवाज उठाइरहन पर्छ हरेक चोक चोक कुना कन्दराबाट। यति भन्दै जस्तो अघि हामी आएको थिए, यहाँको विकास हेर्न यही हेरे हुन्छ, यही रोडलाई हेरे हुन्छ, यहाँ कति बजेट परेको हुन्छ, त्यो छानबिन कसले गर्ने? नगरपालिकामा गएर रेड बुक हेरेर भन्न सक्ने ल्याकत राख्नुपर्छ, ताली मात्रै पिटेर हुँदैन। ज्ञानेन्द्र शाही एक्लैले परिवर्तन गर्दैन। ज्ञानेन्द्र शाही 6684वटा म जस्तो खडा हुनुहोस्, नेपाल परिवर्तन कसरी हुन्न?
तर एमसीसी को रकम भनेको कुनै यो अनुदान नभएर यो एउटा लगानी हो। जस्तै ऊ त्यो पसलमा कपडाको पसल हालेर थापेको छ, त्यसले चाहिँ मुनाफा लिएर चाहिँ कपडाको पसल हालेको छ। त्यस्तै गरी यो एमसीसी को रकम भनेको अनुदान सहयोग नभएर एउटा लगानी मात्रै हो भनेर तपाई हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा भनेको यो एमसीसी भनेको एउटा सैन्य रणनीति हो, इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको अमेरिकी सैन्य रणनीति हो र अमेरिकी रक्षा मन्त्रालय अन्तर्गत यो सहयोग गरिएको हो भन्ने कुरा हामीले सबैले बुझ्नु पर्दछ। र अमेरिकी साम्राज्यवादहरूले यहाँ एउटा रणभूमि र युद्धभूमिको एउटा सेल्टर बनाउनको लागि, चाइनासँग युद्ध गर्नको लागि यसलाई सेल्टर बनाउनको लागि मात्रै यो एउटा आधार बनाएको हो भन्ने कुरा हामीले सम्पूर्ण बुझ्नु सक्नुपर्छ। र हामी अमेरिकी साम्राज्यवादको गुलाम हुने अवस्थामा आइसक्यो। यो पुगाउने भनेको केही दलालहरू, सिआइको एजेन्डाहरूले मात्रै गरिरहेको छ। अब हामीले एमसीसीको विरुद्धमा एमसीसी कुनै हालतमा पनि पास हुनु दिनु हुँदैन। एमसीसी कुनै पनि विदेशी सङ्घ संस्थाहरूबाट ऋण लिनुपर्छ, त्यसलाई चाहिँ कानुनी मान्यता प्राप्त र संसदबाट त्यसलाई चाहिँ कानुनी रूपमा मान्यता प्राप्त गर्न दिनु हुँदैन। एमसीसी भनेको कुनै बेला पनि त्यसलाई खारिज हुन सक्ने हुनुपर्छ र मन्त्री परिषदबाट नै त्यसलाई पास गरेर लियो भनेर त्यसका बुदाहरू, एमसीसीका बुदाहरू कति खतरनाक छन् भने हाम्रो संविधानसँग बाजिने बुदाहरू, अन्य बुदाहरू र कुनै विषयवस्तुमा अमेरिकाले गरेका काम कारवाहीहरूको विरुद्धमा पनि हामीले नबोल्न सक्ने, हामीलाई कानुनी बाधा पनि आउने, हाम्रो संविधानलाई पनि उछल्न खालका विभिन्न कुराहरूका बुदाहरू रहेको हुनाले यो एमसीसी कुनै हालतमा पनि पास हुनु हुँदैन। हामीले सम्पूर्ण नेपाली नागरिकहरूले एमसीसीको विरुद्धमा बोल्नुपर्छ भन्ने यहाँ सबैजनाहरूलाई आह्वान गर्दै मेरो दुई शब्द यहीँ समाप्त।
त्यसैले अब तपाईँ हामी सबै सचेत हुनुपर्छ। किन भन्दाखेरि आज 2047 पछि 78 सम्म 31 वर्षसम्म हामीले पञ्चायत कालमा बनेका संरचनाहरूलाई ध्वस्त पारिसक्यौं, खाइसक्यौं, हाम्रा नदी नालाहरू बेचिसके, हाम्रो दक्षिणको भूभाग 62,000 किलो क्षेत्रफल हाम्रो भारतले खाइसक्यो। त्यति गर्दाखेरि पनि तुइलमा भारतको सशस्त्र प्रहरीले एउटा नेपाली नागरिकलाई झारेर तुइन काटेर मार्दा पनि यो सरकार चुप्प लागेर बस्छ। तपाईँ हाम्रो सरकार हो कि भारतको सरकार हो? तपाईँ हाम्रो मान्छे हो कि अरू विदेशीहरू गुलाम हो? त्यसैले अब तपाईँ हामीमा अलिकति पनि जागृति आउनुपर्छ, भावना जाग्नुपर्छ, नेपालीत्व जाग्नुपर्छ, मातृभूमित्व जाग्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। के साँच्चै हामीले माओवादीलाई, काङ्ग्रेसलाई र एमालेलाई जिताउँदाखेरि हाम्रो मन मस्तिष्क खुल्लेको थिएन र? पक्कै थियो। तर आज हामीले के पायौँ? पायौँ त खालि मार, करबाट होस् या विद्युतको करबाट होस् या डिजल मट्टीतेलको करबाट होस्, तपाईँ हामीलाई सधैँ मर्का पर्यो। त्यसैले अब यो मर्काबाट अनुमति पाउन तपाईँहरू हामीहरू सबै जाग्नुपर्छ। त्यसको नेतृत्व हाम्रो ज्ञानेन्द्र शाहीले गर्नुभएको छ। आजैदेखि यस खुल्ला सभा कार्यक्रमबाट हामी तपाईँहरूलाई सम्पूर्णलाई अनुरोध गर्छौँ कि आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। हामी।
सक्नुपर्छ यदि नेपाल बनाउने हो भनेपछि। जुनसुकै दलका नेताहरूले कुला ठुला खुट्टा लुला गरिरहेको हामी सम्पूर्णले देखेको भोगेको कुरा हो। नेपालका नेताहरूलाई सिर्फ मान्छेहरूलाई बोलेर मात्रै बोलीमा लट्ठै पार्छन्, व्यवहार भन्ने कुरो जिरो छ, जिरो। जुन बोल्न भन्दा पनि काम गरिदिएको भए आज हाम्रो देश विकासको उन्नतितर्फ लाग्थ्यो। हामी विदेशी नागरिकको जस्तो विदेश गएर पलायन हुनुपर्ने थिएन। तर यो देशका जति पनि राजनीतिक दलहरूले गर्दा यो देशको हालत यस्तो गराइसक्यो कि अझै पनि हामी दलकै पछि लाग्ने हो, दलकै झोले कार्यकर्ता हुने हो भनेपछि अबको 5-10 वर्षपछि मेयर हट्छ, पाल मात्रै नेपाल हुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर यदि देशमै बचाउने हो भने सम्पूर्ण आदरणीय नेपालवासीहरू जो देशको लागि केही गर्छु, केही गर्नुपर्छ भन्ने सोच राखेर विश्वको हरेक कुना काप्चामा जानुभएको नेपालीहरू सम्पूर्णलाई यो देशमै केही गर्नुपर्छ, एकले अर्कोको खुट्टा नतानेर एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। र संसारका जतिसुकै परिवर्तन एउटा युवाबाट परिवर्तन हुन्छ। युवा भनेकै परिवर्तनको संवाहक हुन्। यो कुरा हामी कसैले भुल्नु हुँदैन। किन भन्दाखेरि हाम्रो देश बनाउने युवाहरू त सब विदेश छन्, अनि नेपालका झोले कार्यकर्ताहरूले बनाउने कुरो भएन, पार्टीका बुढापाकाहरूले गर्न सक्ने भएन। जो देश बनाउने भनेपछि युवाहरूलाई विदेश गएका सम्पूर्ण युवालाई स्वदेश फर्काउने वातावरण हामी आम नागरिकहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। बोल्दा बोल्दै त बोल्ने त धेरै कुराहरू थिए, तर पनि मनमा अरू बोल्दा बोल्दा अरू सरहरूको पनि पालो आउँछ, त्यही भएर मेरो कुराहरू छोटा भए पनि सुनिदिनु भयो। यहाँ बुटोलवासी सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल। यो देशमा विगत 31 वर्ष भयो यो संसदीय दलको प्रणाली लागू भएदेखि यो देश कहिले पनि विकास भएन। यो देश सधैँभरि विनाशका विनाश भइरहेको छ। यो देश विनाश गर्नको प्रमुख कारण नेपालका राजनीतिक दल जो वरिष्ठ भनाउँदाहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, वाम गठबन्धनदेखि लिएर जति पनि एमाले, जति पनि नेपालका जतिसुकै पार्टी छन्, यी पार्टीले गर्दा देशको हालत यस्तो गरायो कि यो देश वास्तवमा नाम मात्र नेपाल भनेर यो झन्डाको कारणले गर्दा मात्र हामीले नेपाली भन्ने लाग्छ मलाई। अरू रीतिरिवाज, संस्कार, संस्कृति सबै कुराहरू बुझ्दाखेरि त हामी विदेशी इन्डियन भए जस्तो लागिरहेको हुन्छ मलाई। किन भन्दाखेरि यो देश संसार बनाउन सक्ने क्षमता भएका प्रत्येक नेपालीहरू विदेशको भूमिमा गएर बसिरहेका छन्, विदेशको भूमिमा गुलामी गरिरहेका छन्।
कुनै पनि नेपाली नागरिक, कुनै पनि नारी बलात्कृत हुँदै गर्दा त्यो चेलीका आमा बाउ, त्यो चेलीका आफन्त न्यायालयबाट न्याय पाउन प्रहरीले मेरो कुरा सुनेन। यो लुम्बिनीभित्रको तपाईँ उता जानुहुन्छ, लुम्बिनी देशैभरिबाट घुम्न आउने ठाउँमा त्यहाँभित्र पवित्र थलभित्र हामीले जहाँ गएर दियो बालेर उद्घाटन गरेको कार्यक्रमभित्र त्यहाँभित्र रक्सी दोकानदेखि लिएर मानव तस्करसम्म हुन्छ। त्यहाँभित्रको गतिविधि अब हाम्रा लुम्बिनीका अभियन्ताले भोलिदेखि सुरु गर्नुहुनेछ। जुन दिन तथ्य प्रमाणले पुग्यो हामीसँग डकुमेन्ट भयो भन्नुहुन्छ, त्यो दिन यो सम्पूर्ण अभियन्ता फेरि त्यहाँ कठाले पक्रिन कानुनी आधार लिएर जानेछ भन्दै म तपाईँ।
जुट्न सक्छौँ भनेर एकबद्ध भएर एउटा लाइन समातेर हिँड्ने प्रतिबद्धता जाहेर गरेर सर्वप्रथम तपाईहरूकै बजार, बुद्धको भूमि, शान्तिको भूमि बुटवल बजारमा उपस्थित भएका छौँ। हामी विश्वस्त हौँ, हामी विश्वास गरौँ। यो बुद्ध भूमिमा, यो शान्ति भूमिमा हाम्रो देशले शान्ति पाउनेछ, हामी सबैले न्याय पाउनेछौँ र हाम्रो देश शान्तिमय हुनेछ भन्ने आशा राख्दछौँ। यसरी म अब आजको कार्यक्रम सञ्चालन गर्ने गरिरहेको छु। आज 2078 7 महिना 28 गते हामी यहाँ बसेको आज 3 दिन भयो। यहाँ उपस्थित सम्पूर्ण समुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हामी यहाँ 2078 7 महिना 26 गतेदेखि अहोरात्र खटिरहेका छौँ। यो सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण नेपालमा भएका युवाहरूलाई हामीले न्याय दिलाउन, उनीहरूलाई यो देशका भ्रष्टहरूले गरेका।